अहिलेसम्मको घटनाक्रमलाई हेर्दाखेरि सरकार कतिको संवेदनशील भएको जस्तो लाग्छ यहाँलाई?
अहिलेसम्म 50औं दिन बित्दा पनि 4 दिन 5 दिन भन्दा भन्दै 15 दिन हामीलाई टाइम दिनु भनेर आश्वासन मात्रै दियो र अहिलेसम्म कुनै केही निष्कर्ष निकालेन र अहिले हामीले अब बाध्य भएर यहाँ आउनु पर्यो। किनभने मेरो छोरी, मेरो पीडा मलाई कतिको भएको थियो र कसरी एकदम जघन्य अपराध भएर मेरो छोरी त्यो उखु बारीबाट ल्याएर त्यहाँ मैले देखेँ र मेरो छोरीले कस्तो दुःख पायो र मलाई पीडा भयो। मेरो पीडा बुझेर सबै समाज, जनता, देशवासी, अधिकारकर्मी, यी समाजहरू सबै लागि परेर एउटै न्याय मागिरहेका छन्। उहाँहरूले पनि, उहाँहरूको पनि कुनै अर्को भनाइ छैन कि त्यही न्याय, निर्मला पन्तलाई न्याय देऊ, त्यो बलात्कारीलाई खोज र कारवाही गर र यो देशमा यसो नहोस् र हामी आमाहरूको पनि यस्तो भइदिएपछि हामी कसरी बाँच्ने, हामीले यो पीडा कसरी भोग्ने भनेर उहाँहरूले पनि अहिलेसम्म मागिरहनु भएको छ र सबको माग एउटै छ। म पनि त्यही भन्न चाहन्छु र त्यो यो सबै यो देशवासीहरूले मागेको माग जस्तै यो राज्य सरकारले पनि, यहाँका मन्त्रीज्यू, राष्ट्रपति जति पनि यो जसको हातमा कानुन छ उहाँहरूकै हातमा छ र उहाँहरूले त दिन सक्नुहुन्थ्यो, दिन चाह्यो भने आजसम्म दिन सक्नुहुन्थ्यो। र यो देशवासी जस्तै जसरी मेरो छोरी निर्मलाको यस्तो हत्या भएर यो दुःख हामीमा परे कसो हुन्थ्यो भनेर सबै जनताहरू तडपिरहेका छन् र त्यस्तै उहाँहरूले पनि तडपेर ए यस्तो भएपछि हामीलाई पनि अप्ठ्यारो हुने हो भनेर उहाँले पनि यो कानुन एकदम कडा बनाएर र यो हत्यारो एकदम राम्रोसित लगनशील भएर खोज दिएर अहिलेसम्म कारवाही गरिदिएको भए उहाँहरूको मनमा पनि यस्तै दया, जस्तै देशवासीहरूको जस्तै दया जागेको भए, अहिलेसम्म उहाँले चाहेको भए यो पक्कै पनि मिल्थ्यो।